हात माथि। मैले सुरुमै भनेको थिएँ देवीज्यूलाई यो धरतीले बार बार सम्झनेछ। संकल्पकर्ता बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीले आफ्नै छोरी आफ्नै बहिनी जस्तै बार बार यो भूमिमा बोलाउनुहुन्छ है भनेर आज यही मातृभूमि, यही देवभूमि, यही स्वर्गको टुप्रा नेपाल जुन देवीज्यूको जन्मभूमि हो, यही जन्मभूमिले फेरि देवीज्यूलाई पुकार गर्यो र पोखरेली भक्तहरूको मायाले तान्यो र देवीज्यू आफ्ना अनेकौं कामहरू थाती राखी पोखरामा आउनु भएको छ। एकपटक यो खुसी, यो उमङ्गको क्षणमा देवीज्यूको सम्मानमा जोरदार तालीले स्वागत गरौँ। अब देवीज्यू केही सुन्दर यो पोखरामा आइसके पछाडि सारा भक्तहरूले अहिलेसम्म कुरिरहनु भएको छ। देवीज्यू 5 बजेसम्म कुरिरहनु भएको छ। अहिले पनि दसौँ बीसौँ हजार भक्तहरू यहाँ हुनुहुन्छ। सबै भक्तहरूका लागि आफ्ना व्यासमञ्चबाट त देवीज्यूको कथा हामी श्रवण गर्छौँ, तथापि अहिले उपस्थित भइसके पछाडि सुन्दर आफ्नो वाणीहरू सहित भक्तहरूलाई सम्बोधन गरिदिनका निम्ति म ध्वनि यन्त्र अर्पण गर्दछु।
ओम श्री राधे। एक बार जोर से बोल दीजिए ना, थोड़ा प्यार से बोलो ना जी, पोखरा वालो बोल दो ना। सन्चै हुनुहुन्छ सबैजना? मलाई देखेर कस्तो लाग्यो? आवाज। हजुरहरू सबैजनाको अपार प्रेमलाई देखेर म अहिले भर्खरै भारतबाट हजारौं किलोमिटर यात्रा गरेर और विश्राम पनि नगरिकन सिधा हजुरहरूको सन्मुख उपस्थित भएको छु। केवल हजुरहरूको प्रेमले मलाई बोलायो। यो कोटी होमबाट बिदा भएर गएको दिनलाई मैले आज याद गरिरहेको छु। सबैजनाको आँखा रसाएको थियो, सायद यो पण्डालमा आँखा नभिजेको त कोही पनि हुनुहुँदैन थियो। सबैले यति धेरै माया गर्नुभएको थियो और अहिले यहाँ आइपुग्दा मैले त्यो मायालाई प्रत्यक्ष रूपमा देखिरहेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। और सज्जन वृन्द, आज म सबैसँग कुरा गर्छु, यता पनि भक्तहरू हुनुहुन्छ। आज हजुरहरूलाई यहाँ देख्दा और जुन प्रकारले जुन प्रेमले महाराष्ट्रले बोलाउनु भयो, मलाई त यस्तो लाग्छ जुन दिन म जाँदै थिएँ यहाँबाट पूज्य महाराष्ट्रले भन्नुभएको थियो कि देवीजी आज यस्तो लागेको छ जस्तो आफ्नै बहिनीलाई विदाई गर्दैछु। त्यो भाव महाराष्ट्रीको थियो और उहाँले बोलाउनु भयो, हजुरहरूले बोलाउनु भयो। एक बार उहाँको लागि जोरदार ताली बजाउनुहोस्। मैले भनेको थिएँ मलाई 1000 भन्दा बढी म्यासेज पोखरेली भक्तहरूको आयो भने म अवश्य नेपाल आउँछु भनेर। मैले टिमलाई चेक गर्न लगाएँ, केही घन्टामा, एकै दिनमा, 2 दिनको टाइम दिएको थिएँ, एक दिनमा नै 1600 म्यासेज हजुरहरूको तर्फबाट मेरो फेसबुक पेजमा आएको थियो। और त्यो प्रेमलाई देखेर, हजुरहरूको त्यो मायालाई देखेर म यहाँ पर आउनलाई मजबुर भएँ। धन्य छ हाम्रो मातृभूमि। तर कथामा व्यस्त थिएँ, आवाज पनि अलि भारी भारी हजुरहरूले सुन्नुभएको होला। हिजो बेलुका मात्र 12 बजे, रातिको 12 बजे कथा विश्राम गरेर व्यासपीठबाट उठेर सिधै गाडी चढेर यहाँसम्मको यात्रा भयो और आएर हजुरहरूलाई भेट्दैछु। आज हजुरहरूलाई देखेर यो मातृभूमिमा पुनः टेकेर मलाई अत्यन्त मन आनन्दित भइरहेको छ, मन अत्यन्त प्रफुल्लित भइरहेको छ। और आज म आफ्नो मातृभूमिलाई प्रणाम गर्न चाहन्छु। यो पहिलो प्रणाम मेरो देशलाई और दोस्रो प्रणाम हजुरहरू सम्पूर्ण भक्तहरूले यति माया गर्नुभयो, सायद म यहाँ दोबारा आउँदिन थिएँ होला, केवल हजुरहरूको प्रेमले मलाई आउनलाई मजबुर बनायो। त्यसै कारण यो मेरो दोस्रो प्रणाम हजुरहरू समस्त भक्तहरूको लागि स्वीकार गर्नुहोला।
मेरो प्रणामलाई अवश्य स्वीकार्नुहोस्। हजुरको छोरी पुनः 7 दिनको लागि नेपाल आएको छु। यो प्रेम सधैँभरि दिइराख्नुहोस्। नेपालको तरक्की सर्वथा भइरहोस्। नेपालीले चाह्यो भने के असम्भव छ र? आज पोखरामा यो कोटी होमको यो महान दृश्य हजुरले देखिराख्नु भएको छ। एक नेपाली पुत्रले संकल्प गरेर यो प्रकारको दृश्य हामीहरूले नेपालको इतिहासमा प्रथमबार देख्न पाइरहेका छौँ। महाराजजीको लागि जोरदार ताली बजाउनुहोस्।
जय हो।
आउनुहोस्, एउटा सानो मलाई अत्यन्त मनपर्ने गाना नेपाली, और उसके बाद हामी माथि जान्छौँ। हस्, एक बार प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना।
आँसु दुई तरिकाले बग्छन् देवीजी आँखाबाट। आज पोखराको बासिन्दाहरू हजुरलाई बिदाई गर्दा दुःखको आँसु बगेको थियो, आज हजुर आउँदा सुखका आँसुहरू बगेको मैले देखेको छु त्यहाँ अगाडि। साँच्चीकै भन्ने भने यो हर्षको आँसु उमङ्गको क्षण बनेको छ। एकपटक देवीजीको सम्मानमा जोरदार ताली यो मातृभूमिमा फेरि हामीले देवीज्यूलाई निमन्त्रण गर्न पायौँ, स्वागत गर्न पायौँ।
बोले नेपाल आमाको, मातृभूमिको, हिन्दू राष्ट्र नेपालको,
जय जय हो, जय हो,
यो नेपाली शिर उचाली। दोनों हात उठाएर सबैजनाले संसारमा लम्किन्छ। यो नेपाली शिर उचाले संसारमा लम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यो नेपाली शिर उचाले संसारमा लम्कन्छ, जुन किरी झैँ ज्योति बाले अन्धकारमा चम्कन्छ।
यो नेपाली शिर उचाले
यो नेपाली शिर उचाले संसारमा लम्कन्छ।
जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
जय हो, जय हो, जय हो।
जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
ज्योति बाले अन्धकारमा चम्कन्छ।
बोलिए नेपाल आमाको।
जय हो,
एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। और यहाँ पर उपस्थित समस्त पत्रकार दाईहरूको लागि, दिदीहरूको लागि जोरदार ताली बजाउनुहोस्। बोले कोटी होम महायज्ञको।
जय हो।
अब म धेरै बोल्दिनँ, बोल्छु वहाँबाट है। 7 दिन खुब माया दिनुपर्छ। एक बार प्यार से बोल दीजिए ना।